नमस्ते सम्पूर्ण फेसबुक, युट्युब अनि इन्टरनेटमा रमाइरहनुभएका मेरो प्रिय मित्रहरूलाई हार्दिक हार्दिक यो निरिप अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म आज पनि धेरै समयपछि यहाँहरू माझमा म फेरि पनि उपस्थित भइ नै सकेको छु। आज चाहिँ बिल्कुलै फरक भिडियो, नौलो भिडियो म यहाँहरू सामु मैले अपलोड गर्न लागिरहेको छु। यो भिडियोलाई चाहिँ यहाँहरूलाई चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। अनि यदि मन परेमा यहाँहरूलाई लाइक गरेर, कमेन्ट गरेर अनि निरिप अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नुहोला है त। मेरो बिन्ती छ यहाँहरूलाई, यति साथ र सपोर्ट दिनुभयो भने अझ फरक भिडियोहरू, अझ नौलो नौलो भिडियोहरू चाहिँ यहाँहरू माझमा म ल्याउन त्यस्तो सकुन् भन्ने उद्देश्यले यहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहोला है त। यो हो निरिप अनलाइन टिभी। एकदमै बिल्कुल गर्मी बढिरहेको छ अहिले, एकदमै हप्ते गर्मी बढिरहेको छ। त्यस कारणले गर्दा अलिकति हामीले चाहिँ सहन सक्ने अर्थात् केही मात्रामा चाहिँ शीतलता प्रदान भएको कारण चाहिँ बिचबिचमा टाइम टाइममा चाहिँ पानी परिरहेको कारणले गर्दा हामी धेरै त्यस्तो गर्मीको महसुस त हुन्न, तापनि हामी चाहिँ केही समयभित्रसम्म चाहिँ हामी चाहिँ सहन सकिन्छ भन्ने यो जानकारी गराउन चाहन्छु। यो शिव मार्ग पार्कदेखि लिएर यहाँहरूसँग म कन्टिन्यू एकदमै फरक भिडियोहरू म देखाउन चाहन्छु है त। भिडियो लामो भए तापनि यहाँहरूलाई चाहिँ एकदमै मन लगाएर तन मनका साथ यहाँहरूलाई चाहिँ एकदमै ओरिजिनालिटी भिडियो, यो अर्ग्यानिक भिडियो हो हैन। यो अर्ग्यानिक भिडियोलाई चाहिँ यहाँहरूलाई चाहिँ एकदमै नछुटाइकन हेर्नु होला है त। म यसरी देखाउन चाहन्छु है त। यहाँ परसम्म हेर्न सक्नुहुन्छ, यो एकदमै फरक भिडियोहरू, एकदमै पार्कै पार्क, एकदमै पिस एन्ड पिस अर्थात् टुक्रा टुक्रा यस्तो पार्कहरू बनाइएको छ। म देखाउन चाहन्छु यतातिरबाट अहिले भर्खरै आइरहेको छ। यो माथि यो धरान 18बाट आउने बाटो यो हो। यहाँबाट चाहिँ क्रमैसँग हामी चाहिँ यतातिर हामी जान सक्छौँ। यो पार्क शिवमार्ग पार्क हो, मैले अघि बसेको पार्क। अनि यतातिर चाहिँ छ यो पार्क चाहिँ यो तपाईँको बिपी कोइराला हस्पिटल एरियाभित्र खेल्ने पार्क है। हेर्दै जानु होला। म सुरुदेखि अन्तिम समयसम्म यहाँहरूको एकदम बिल्कुल फरक भिडियो म यहाँहरू माझ देखाउने कोसिस गर्ने नै छु। यहाँहरूलाई चाहिँ यो निरिप अनलाइन टिभी च्यानललाई चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, अनि बेल आइकन बटन ढ्याङट्याङ गरेर दबाइदिनु होला है त। एकदमै रमाइलो ठाउँ छ यहाँनिर देखिसक्नु भएको छ। यस्तो पार्क छ, एकदमै हरियाली छ, एकदम सुन्दर, एकदमै स्वच्छ हरियाली वातावरणका साथ यहाँनिर एकदमै यो धरान एरियाको बिल्कुल अर्ग्यानिक हावा, अर्ग्यानिक बोट बिरुवा, अर्ग्यानिक मान्छे पनि, त्यति मात्रै नभएर हाम्रो अर्ग्यानिक बोलीचालीद्वारा पनि हामीले चाहिँ यो भिडियोलाई चाहिँ यहाँहरू माझ मैले सम्प्रेषण गर्छु। र यहाँहरूले चाहिँ यो भिडियोलाई हेरेर के कस्तो लाग्छ हैन, यो भिडियोलाई चाहिँ हेरिसके पश्चात यहाँहरूले चाहिँ फरक प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुनेछ र फरक यहाँहरूको कमेन्टद्वारा चाहिँ यो भिडियोलाई चाहिँ दुधको दुध पानीको पानीका साथ यहाँलाई चाहिँ छुटाउन सक्ने त्यस्तो वातावरण यहाँहरूले पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। म धेरै समयपछि काठमाडौँबाट यो धरान आइपुगिरहेको छु। धरान आइपुगेको कारणले गर्दा यहाँहरूलाई फरक भिडियो र फरक दृश्यहरू चाहिँ म देखाउने नै छु। यहाँनिर हेर्नुहोस्, यो गेट एरियाभित्रमा एकदमै सुन्दरमय, एकदमै वातावरण एकदम खतरा खतरा यहाँनिर देखाइरहेको छु। यहाँनिर म तपाईँलाई देखाउँछु, तपाईँहरूलाई म देखाउन चाहन्छु कि यहाँनिर यो पार्कभित्र यो भालेहरू पनि छन् होला। ल हेर्नुहोस् त, भालेहरू पनि छन्, एकदमै ठुल्ठुला भाले चाहिँ यहीँ नजिकै हर्क साम्पाङको एरिया हो, अर्थात् हर्क साम्पाङ ग्रीन टी पार्क भनेर पनि यहाँहरूले सुनिसक्नु भएको होला। म आज यहाँहरूलाई ग्रीन टी पार्कमा देखाउन चाहन्छु है त। हर्क साम्पाङ कस्तो ठाउँमा बसिरहनु हुने रहेछ त, कस्तो ठाउँमा चाहिँ बसेर चाहिँ ग्रीन टी खानुहुने अथवा पिउनु हुने रहेछ त है त। यहाँ हेर्नुहोस् त, यहाँ माथि देख्नुहोस् त, धरान 18 को यो एरिया, यो हेर्नुहोस् ल। अनि यतातिर हेऱ्यो भने चाहिँ तपाईँको ठ्याक्कै यो भोपा क्याम्प बिपी कोइराला अर्थात् हस्पिटल जाने बाटो हो यो एरिया। म क्रमैसँग जाँदैछु, म ग्रीन टी पार्क एरिया है त, म ग्रीन टी पार्क एरियामा जाँदैछु। हाम्रो अहिलेको बल्ल बल्ल अहिलेको जुन छ प्रख्यात भाइरल अर्थात् एकदमै श्रमका श्रमिक दाता अर्थात् जनश्रमदानद्वारा चाहिँ उपमहानगरपालिकालाई चाहिँ एकदमै सौन्दर्यमय, एकदमै सुव्यवस्थित अथवा सहर एकदमै स्वच्छ बनाइरहनु भएको छ। यहाँनिर देखिरहनु भएछ, यहाँ खुर्सानी छ है, ल हेर्नुहोस् खुर्सानी फलेको छ यहाँनिर है, खुर्सानी फलेको छ। खुर्सानी त यो कुकुरले पनि यता नमस्ते गर्दैछ है, है कान्छा है। यो खुर्सानी कसले रोपेको हो? हर्के साम्पाङले हो? हो हर्क साम्पाङले अरे हो। यो कुकुरले समेत थाहा रहेछ ल, हेर्नु त ल, हर्क साम्पाङले यो रोपेको हो भनेर भन्दैछ हो, हो हो अरे, यहाँनिर देखाउँदैछ ल, हो अरे, यो खुर्सानी हर्क साम्पाङले रोपेको हो। म क्रमैसँग अब ग्रीन टी पार्कतिर जाँदैछु है त, ग्रीन टी पार्कतिर म जाँदैछु है। यो अहिले पनि म पुरै रिसर्च गर्दैछु यो कान्छाले है। यहाँ पनि छ खुर्सानी है। अब हामी ग्रीन टी पार्कतिर जाँदैछौँ। यो ग्रीन टी पार्क ल, ग्रीन टी पार्क यहाँले देखिसक्नुभएको होला ल। यो ग्रीन टी पार्क है, ग्रीन टी पार्क, यो ग्रीन टी एरियामा चाहिँ हामी आइसकेको छौँ ल। यहीँनिर है हाम्रो सम्पूर्ण श्रमदाताहरू अनि हर्क साम्पाङको जेस ग्रीन टी पिउने ठाउँ हो। ल आज म यहाँ यो ठाउँमा आएर चाहिँ ग्रीन टी पार्क ग्रीन टी खानु पर्ला। ए कान्छा चुप लाग ल, कान्छा ल। यो हाँस्दैछ कि हाँस्दैछ कि रुँदैछ, हाँस्दैछ कि रुँदैछ? यो खतरा गाड रहेछ है। टोक्छ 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 टोक्छ, टोक्दैन है कान्छा। ल ल आइज आइज। खुट्टा के भयो, खुट्टा के भयो, खुट्टा के भयो, खुट्टा के भयो? यसले टोक्छ कि टोक्दैन?
टोक्दैन।
टोक्दैन है।
हजुर।
अनि के के पाउँछ यहाँ? ग्रीन टी पाउँछ?
ग्रीन टी पाउँछ।
पाउँछ है।
हजुर।
ल ग्रीन टी आज के?
Green tea, green tea, milk tea, black टीहरू पाउँछ। ए।
No no no, green tea मैले खान खोजेँ।
ए।
ग्रीन टी हाम्रो हर्क साम्पाङले खाने ठाउँ यही हो।
हजुर।
ए ल आज यो हर्क साम्पाङले खाने ठाउँमा आइपुगिरहेको छु म। काठमाडौँबाट यहाँनिर म आइपुगिरहेको छु नि त है त। ल बाबा ल नमस्ते। यहाँहरू एकदमै मिठो मिठो हर्क साम्पाङले ग्रीन टी खुवाउनु भने बहिनी हुनुहुन्छ है यहाँनिर। ल ल ठिक छ, ल एउटा बनाउनु ल ग्रीन टी। म आज चाहिँ यो ठाउँमा म ग्रीन टी खाँदैछु, ग्रीन टी पार्कमा आइपुगिरहेको छु होइन मित्रहरू। यो ठाउँमा आइपुगिरहेको छु। यहाँ बिरालो पनि छ। ए यता ल बिरालो ग्रीन टीमा गार्ड, सेक्युरिटी गार्डको पनि उहाँको वफादार एकदमै देखिसक्नुभएको छ होइन। खुर्सानी पनि देखिहाल्नुभयो अनि ग्रीन टी बनाउनु हुने बहिनीलाई पनि देखिसक्नुभयो होइन। नमस्ते सबैलाई, स्वागत गरिसक्नुभएको छ यो ग्रीन टी पार्कमा होइन। अनि बिरालोको पनि यहाँहरूले चाहिँ स्वागत देखिसक्नु भएको छ। ल ओ हेर्नु त स्वागत गर्नुभएको ल बिरालोले।
ल स्वागत गरेँ, ल एक्सर्साइज गर्दैछु बुढालाई। ल आजको यो म हर्क साम्पाङको धरान उपमहानगरपालिका मेयर साहबको एरिया हर्क साम्पाङको एरियामा म आइपुगेर म पनि अब ग्रिन टी खान लागिरहेको छु। यहाँहरूले हेर्दै जानुहोस् है त।
भित्रै बस्नुभएको भए नि।
ए हुन्छ, बाहिर हावा आउँछ नि होइन?
हावा त आउँछ तर गर्मी हुन्छ
त्यसैले अलिकति गर्मी छ र म एकदम खुल्ला ठाउँमै बस्न म अलिकति मनपर्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो एलिसा।
एलिसा? एलिसा, एलिसा के लिम्बू हो?
एलिसा लिम्बू।
ए नाइस। ल मेरो चाहिँ मिरिक राई है, मिरिक अनलाइन टिभी मेरो चाहिँ ब्लग हो है। यहाँलाई सर्च गरेर गर्न सक्नुहुन्छ। ल ए हुन्छ, thank you. हजुर म चाहिँ यहाँ म काठमाडौँबाट,
कताबाट आउनुभएको अरे तपाईँ? एक्लै आउनुभएको?
मेरो फ्यामिली हो उतातिर बसिरहनु भएको छ। हामी अहिले यता परमेश्वरको मण्डली थाहा छ? परमेश्वरको मण्डली सुन्नुभएको छ?
ए मण्डली भनेपछि तपाईँ पर आज उसो।
यहाँ चर्च आज हो, यस आज हामी त्यहाँ आराधना गर्नको निम्ति हामी त्यहाँनिर आइरहेको छौँ। हाम्रो घर चाहिँ उतातिर 17 नम्बर हो नि त, त्यहाँ हामी यसो भेटघाट, मम्मीलाई बिरामी हुनुहुन्थ्यो, अलि सन्चो हुने मान्छे आएको, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। हुन्छ, यो बहिनीले हामी चाहिँ एकदमै यस्तो मिठो एकदम ग्रिन टी बनाइदिनु भएको छ होइन। म आज चाहिँ ग्रिन टी खान लागिरहेको छु है त। हुन त मलाई पनि बियर खायो भने चाहिँ नभन्नु होला है त, गर्ने कुराहरू। ल यस्तो ल धेरै लामो भयो होला भिडियो है। म छोटो सर्टकट मार्फतबाट म यहाँसँग म उ गर्न चाहन्छु होइन। म कस्तो छ एकचोटि म बाई टेस्ट गर्छु है, टेस्ट गर्छु ल कस्तो रहेछ त ग्रिन टी। आहा, एकदम टेस्ट टेस्ट। म काठमाडौँ चक्रपथमा पनि यस्तै ग्रिन टी खाइरहेकै हुन्छौँ प्रायः। हाम्रो वरिष्ठ सङ्गीतकार उमेश राज खड्कासँग हाम्रो भलाकुसारी गर्दै यस्तै ग्रिन टी हामी खाइरहेकै हुन्छौँ। तर म भिडियो त्यतातिरको चाहिँ म गरेको हुन्न। आज चाहिँ यो विशेष यो एरिया धरानमा आएको कारणले गर्दा मैले एउटा ब्लग अर्थात् भिडियो मैले बनाउन लागिरहेको छु। यहाँले यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट अनि मेरो मिरिक अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नुहोला है। अनि बब्बाल दमदार अनि सेयर पनि गर्नुहोला होइन, कमेन्ट पनि गरिदिनु होला। यो धरान एकदमै सुन्दर, एकदम सहर, एकदम रमणीय ठाउँ भइसकेको छ। एकदमै हरियाली हेर्नुहोला है, एकदमै सफा स्वच्छ, एकदम दुर्गन्ध रहित एकदमै यो सहर अहिले बनिसकेको छ। जे होस् गरेमा नहुने के छ र होइन, गरेमा सबै कुराहरू सम्भव हुँदो रहेछ भन्ने कुरा यहीँद्वारा चाहिँ हामी चाहिँ उदाहरण देख्न सकिन्छ, उदाहरण लिन सकिन्छ। त्यसैले सबै आफ्नो ठाउँ ठाउँबाट चाहिँ आफू जागरुक अर्थात् सचेत हुनुपर्ने आवश्यकता पनि देखिन्छ। यस उदाहरणीय कार्यहरूद्वारा हामी आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबै सकेको जे जति हामीले गर्न सकिने ती श्रमहरू चाहिँ हामी चाहिँ खेर फाल्नुहुन्न भन्ने कुरा यो उदाहरणीय कार्यद्वारा, यो उदाहरणीय महानगरपालिका अर्थात् उपमहानगरपालिका धरानको एउटा सुन्दरमय सहरद्वारा पनि हामीले चाहिँ यस्तो सिक्न अनि सिकाउन सकिन्छ। त्यस कारणले गर्दा म यो भिडियो मार्फतबाट म भन्न चाहन्छु, यहाँहरूको पनि आफ्नो ठाउँ एरिया जस्तो सुकै होस्, चाहे फोहोर होस् चाहे सफा होस्, तर आफू सक्रियतापूर्वक तरिकाले हामीले चाहिँ यसरी गर्न सकेमा, गर्न खोजेमा सब कुरा सम्भव छ भन्ने कुरा यहाँद्वारा चाहिँ उदाहरण यहाँ देखाउन सकिन्छ र गर्न सकिन्छ भन्ने यहाँहरूलाई म यो भिडियोको उद्देश्य जानकारी दिँदै यहाँहरूसँग म छुट्टिन चाहन्छु, बिदा हुन चाहन्छु। हस्त tata and bye bye and नमस्ते। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यति व्यस्त रहनुहोस् कि अति व्यस्त रहनुहोस्, यति यहाँहरूको जुन खाना खाने समेत फुर्सद पनि नहोस्, यस्तो व्यस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। बाई बाई एन्ड नमस्ते।